नमस्ते सम्पूर्ण मेरो युट्युबमा जोडिनुभएका साथीहरूलाई। आज फेरि एउटा नयाँ भिडियो, नयाँ टपिक लिएर आएको छु सर्बिया सम्बन्धी। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिदिनु होला। पुरानो साथीहरूले जसरी साथ सपोर्ट र माया गर्नुभएको छ, त्यो साथ सपोर्ट र माया गर्न नबिर्सिदिनु होला। मैले जानेको, बुझेको र मेरो क्षमताले भ्याएसम्मका जानकारी र हजुरलाई मैले निरन्तर रूपमा दिइरहेको छु र दिने गरिरहेको छु है। र धेरैजना साथीहरूले कल म्यासेज गर्नुहुन्छ र मलाई इन्स्टामा म्यासेज गर्नुहुन्छ। मेरो इन्स्टा आइडी चाहिँ बिग्रिएको छ, त्यही भएर साथीहरूलाई मैले के भन्न चाहन्दाखेरि मलाई इन्स्टा म्यासेज नगरिदिनु होला। अबदेखि चाहिँ मेरो फेसबुकमा हजुरले म्यासेज गर्नुहोला। मेरो फेसबुकको लिङ्क मैले मेरो युट्युबको बायोमा राखिदिएको छु, त्यहाँ गएर हजुरले प्रत्यक्ष रूपमा कल म्यासेज गर्न सक्नुहुन्छ है। मैले सकेसम्म टाइमले भ्याएसम्म सम्पूर्ण साथीहरूलाई रिप्लाई दिने कोसिस गरिरहेको हुन्छु। ढिलो छिटो अब अलिकति कामको व्यस्तताको कारणले गर्दा त्यति साह्रो नभ्याए पनि जतिसम्म भ्याएको हुन्छ त्यतिसम्म चाहिँ मैले दिइरहेको हुन्छु है। टिकटकतिर पनि मैले भिडियोहरू हालिरहेको हुन्छु र युट्युबको बारेमा टन्नै भिडियोहरू छ है। सबैसम्म धेरै जानकारीमूलक भिडियोहरू छ। कतिपय इन्फर्मेसन चाहिँ हजुरहरूले त्यहाँबाट पनि पाउन सक्नुहुन्छ है। अब नबुझेका केही कुराहरू छन् भने हजुरले प्रत्यक्ष रूपमा कल म्यासेज गरेर पनि जान्न बुझ्न सक्नुहुन्छ। र आजको भिडियो के छ भन्दाखेरि अहिले पछिल्लो समय मलाई धेरैजना साथीले सोध्नुहुन्छ, सर्बिया सेन्जेन हुँदैछ, सर्बिया सेन्जेन हुँदैछ भनेर धेरैले मलाई म्यासेज गर्नुहुन्छ। के हो त वास्तविकता? के साँच्चै सर्बिया सेन्जेन हुँदैछ त? होइन, सर्बिया सेन्जेन हुँदैछ भनेर एजेन्टहरूले 9 लाख 10 लाखसम्म चाहिँ पैसा असुलिरहेको छ है। के कारणले गर्दा यत्रो के भन्यो लागत भनेको त नै सर्बिया सेन्जेन हुँदैछ र त्यही भएर चाहिँ लगानी यति भएको रे भन्ने चाहिँ धेरैजनाले मलाई भन्नुभएको छ। के हो त वास्तविकता? के साँच्चै सर्बिया सेन्जेन हुँदैछ त? होइन, त्यो सम्बन्धी आजको भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, नबुझेको कुराहरू कमेन्टमा छोडिदिनु होला है त। सुरु गर्छु आजको भिडियो। सर्बिया यो चाहिँ एउटा युरोपको सानो देश हो है, जसको सिमाना यता बुल्गेरिया, एकतिर रोमानिया, एकतिर हङ्गेरी, एकतिर क्रोएसिया र तलतिर साइडमा कोसोभो होइन, अल्बानियासँग जोडिएको छ है। एउटा युरोपको सानो देश हो र युरोपको गरिब देश भन्दा पनि हुन्छ है। यो युरोपको त्यति विकसित देश होइन है। यो चाहिँ एकदम भर्खर चाहिँ विकासशील हुँदैछ होइन, भर्खर विकासका कामहरू चाहिँ यहाँ हुँदैछन् है। त्यति साह्रो विकसित देश होइन सर्बिया होइन। तर कतिपयले भन्दाखेरि युरोपभित्र चाहिँ पर्छ है, युरोपभित्र पर्छ, तर युरोपियन युनियनभित्र चाहिँ पर्दैन यो है। त्यसका लागि केही मापदण्ड होइन, विकासका केही कुराहरू होइन, स्यालेरीदेखि हरेक कुराहरू हुन्छन्। ती मापदण्डहरू अझै सर्बियाले पुरा गरेको छैन र ती पुरा नभएसम्म सर्बिया सेन्जेनभित्र छिर्न सक्दैन। र अर्को मेन समस्या के छ भन्दाखेरि सर्बियाको कोसोभोसँग बोर्डर डिस्ट्रिब्युट भएको छैन है। यिनीहरूको चाहिँ बोर्डरको चाहिँ एकदमै ठुलो समस्या छ। त्यो समस्याको कारणले गर्दा पनि सर्बिया सेन्जेन हुन सक्दैन र अहिले तत्काल सर्बिया सेन्जेन हुने कुनै पनि त्यस्तो न्युज या अपडेट छैन है। सर्बिया सेन्जेन हुनको लागि आउँदै धेरै समय लाग्छ है। त्यसैले यदि हजुरलाई एजेन्टले या कुनै मेन पावरले या कुनै व्यक्तिले हजुरलाई यदि यसो भन्छ है सर्बिया सेन्जेन हुँदैछ होइन, या सर्बिया चाहिँ 1 वर्षभित्र 2 वर्षभित्र सेन्जेन हुँदैछ, ती कुरामा त विश्वास नगर्नु होला। अहिले नेटको जमाना छ, इन्टरनेटको जमाना छ होइन, च्याट जिपिटी, एआई टन्नै कुराहरू छन्। हजुरले जहाँ गएर पनि त्यसका इन्फर्मेसनहरू खोज्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ है। त्यसैले ती एजेन्टका कुरामा विश्वास नगरिकन होइन, जस्तो कतिपय इन्फर्मेटिभ भिडियोहरू हुन्छन् टिकटकतिर, युट्युबतिर होइन, गुगलमा गएर हजुरले चेक गरेर जाँचेर बुझेर मात्रै अगाडि बढ्नु होला। सर्बिया सेन्जेन हुन अझै धेरै समय लाग्छ, म यति भनेर चाहिँ म भन्दिनँ होइन, यति तोक्दिनँ, तर सर्बिया अहिले तत्कालको लागि सेन्जेन हुन सक्ने कुनै पनि अवस्था छैन है, कुनै पनि अवस्था छैन। किन भन्दा सर्बिया त्यति विकसित देश होइन। तपाईँहरूले युरोपभित्र पऱ्यो भन्दैमा चाहिँ अब नेपालभन्दा चाहिँ विकसित देश हो म मान्छु, तर सर्बिया युरोपभित्रको त्यस्तो विकसित देश होइन। यो चाहिँ भर्खर खुड्किलाहरू चढ्दै गरेको देश हो है। त्यसैले अहिले सर्बिया सेन्जेनको प्रोसेसमा छैन र हुन लागेको छैन। यदि एजेन्टले तपाईँलाई त्यसो भन्छ भने ती कुरामा विश्वास नगर्नुहोस् र 10 लाख रुपियाँ सर्बियालाई यदि हजुरसँग माग्छ भने त्यो एकदमै धेरै हो। हजुरलाई 1-1.5 वर्ष ऋणतिर लाग्छ यहाँ आएर है। 10 लाख भनेको सानो रकम होइन। अब मान्छे विदेश आउने मान्छे ब्याजमै पैसा खोजेर प्रायः विदेश आउँछ, किन भन्दा आफ्नो गोजीमा भएको पैसा लगानी गरेर आउने मान्छे एकदमै कम हुन्छ। अक्सर विदेश आउने मान्छे ऋण काटेरै आउने हो। 10 लाखको ब्याज होइन, तपाईँले 1 वर्ष 1.5 वर्षमा पगट्टा तिर्नुपर्छ। त्यसैले यदि सर्बिया आउँदै हुनुहुन्छ भने एजेन्टका कुराहरू, ती दलका कुराहरू नसुन्नु होला होइन। आफूले जानकारीहरू कलेक्ट गरेर होइन, बुझेर सोचेर होइन, अनि बल्ल अगाडि बढ्नु होला। र लगानी दिँदै गर्दा 6 देखि 7 भन्दा माथि नदिनु सर्बियाको लागि। सर्बियाको लागि 7-6 सम्म चाहिँ ठिकै हो, त्यहाँभन्दा माथि चाहिँ नदिनुहोस्। सेन्जेन हुँदैछ, यो हुँदैछ, त्यो हुँदैछ भनेर भन्नुहुन्छ भने पनि त्यो कुरा विश्वास नगर्नु होला है। अहिले सर्बिया सेन्जेनको त्यस्तो कुनै पनि छाँटकाँट छैन है। अब उनीहरूले के आधारमा चाहिँ त्यसो भन्न खोजेका हुन् दले दाईहरूले होइन, झुट बोल्नु र मान्छेलाई उ गर्नु पनि एउटा हुन्छ दले दाईहरू, त्यसो चाहिँ नगरिदिनुहोस् है। अब मान्छेले विदेश आउनु लागेको छ, पैसा तिर्दैछ भनेर त्यो मनमानी पैसा असुल्ने छ नि, त्यो हुन त हाम्रो पनि कमजोरी हो है। जस्तो विदेश जाने भनेर भिजा आयो भनेपछि उसले 10 लाख भने पनि फाल्न तयार छन् नेपालीहरू, किन भन्दा विदेश गएपछि पैसा कमाइन्छ भन्ने मेन्टालिटी सबको छ। तर विदेश आइसकेपछि पैसा कमाउन कतिको गाह्रो छ, पैसाको महत्त्व के हो, पैसा कमाउन कति गाह्रो छ, यहाँ आइसकेपछि थाहा हुन्छ क्या। त्यसैले त्यो विदेश आउन पाएँ भन्दा मर्यादा गरेर त्यो मन चाहे जति पैसा चाहिँ नदिनुहोस् होइन, जति लागत छ, जति लाग्ने लगानी हो त्यो अनुसार आफूले बार्गेनिङ गरेर त्यसरी दिनुहोस् है। र जस्तो सेन्जेन हुँदैछ या स्यालेरी बढ्यो हुन्छ नि, अब एजेन्टले केही नयाँ कुराहरू यदि हजुरलाई राख्छ र त्यही भएर चाहिँ लगानी बढी हो भनेर भन्छ भने तपाईँले हाम्रो जस्ता भिडियो बनाउने सामाजिक सञ्जालमा भिडियोहरू युट्युबतिर, टिकटकतिर, गुगलतिर हुन्छ नि त, हरेक ठाउँमा चाहिँ हजुरले बुझेर होइन त्यसपछि चाहिँ अगाडि बढ्नुभयो भने हजुरलाई चाहिँ सहज हुन्छ। किन भन्दा 2-4 हजार बच्यो भने पनि धेरै हजुरलाई राहत हुन्छ। त्यसैले हरेक कुरालाई बुझेर सोचेर डिसिजन लिनु होला। र सेन्जेन हुनको लागि सर्बिया आउँदै थुप्रै समय लाग्नेछ, अब होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर अहिले तत्कालको लागि त कुनै पनि त्यस्तो तयारी छैन है। त्यस्तो जस्तो म आउँदाखेरि मलाई एजेन्टले भन्दै थियो होइन सर्बिया सेन्जेन हुन्छ भनेर होइन, म आएको अहिले लगभग 3 वर्ष हुन थाल्यो, अहिलेसम्म केही पनि तयारी छैन सर्बिया सेन्जेन। त्यसैले म यति उति भनेर चाहिँ तोक्दिनँ, तर तत्कालका लागि भने सर्बिया सेन्जेन हुन सक्ने कुनै पनि स्थितिमा छैन। त्यसैले त्यस्ता ती कुराहरू, त्यस्ता ती भ्रमहरूमा नपरिदिनु होला। र यदि तपाईँहरूले पनि सर्बिया अप्लाई गर्नु भएको छ भने यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला। किन भन्दा कसैका लागि यो भिडियो मात्रै हुन्छ, तर कसैका लागि राम्रो इन्फर्मेसन हुनसक्छ। त्यसैले धेरैभन्दा धेरै सेयर गरिदिनु होला। र नजानेका नबुझेका केही कुराहरू छन् भनेपछि मेसेजमा छोडिदिनु होला, कमेन्टमा छोडिदिनु होला। मैले सकेसम्म चाहिँ रिप्लाई दिन कोसिस गरिरहेकै हुन्छु, तर कतिपय साथ दिनु पाउँदा कतिजना चाहिँ रिसाउनु पनि भएको हुन्छ, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु है। समयले साथ दिँदैन, काम गर्नुपर्ने हुन्छ, सबै कुराहरू हुन्छ, त्यो कारणले गर्दा चाहिँ अलिकति गाह्रो भएको हुन्छ, रिप्लाई दिन पाउँदिनँ, त्यसको लागि चाहिँ मनदेखि नै सरी भन्न चाहन्छु। र सर्बिया सम्बन्धी यस्तै इन्फर्मेसनको लागि मेरो युट्युब च्यानलमा रहेका धेरै भिडियोहरू छन्, त्यो भिडियोहरूबाट पनि हजुरहरूले जानकारी लिन सक्नुहुन्छ। धेरै कुराहरू चाहिँ त्यसमा छन्, ती भिडियोहरूलाई हेरेर त्यहाँबाट पनि हजुरले धेरै कुराहरू बुझ्न सक्नुहुन्छ। भिडियोलाई चेकआउट गर्न नबिर्सिनु होला।